कुरा किनिदिन्छु, तर के कुरा मनपर्छ उसलाई थाहा हुँदैन के। अनि बिचमा भेटघाट हुँदो रहेछ कि, बिचमा भेटघाट भएपछि उसलाई केही कुरा मन परेको थाहा भइसक्यो है। म त्यसले जिन्दगीमा मनपर्ने कुरा किनिदिन्छु, भेट हुँदा सिन्दुर पोते चुरा किनिदिन्छु। उसलाई चाहिँ सिन्दुर पोते र चुरा मन पर्दो रहेछ। अब यहाँ मायामा त्यागको कुरा आउँछ। भोलि पर्सि मन नलागे छप्काएर जाऊ, भोलि पर्सि मन नलागे छप्काएर जाऊ, दुईपट्टि धार भएको छुरा किनिदिन्छु, दुईपट्टि धार भएको छुरा किनिदिन्छु, जिन्दगीमा मनपर्ने कुरा आदि किनिदिन्छु, भेट हुँदा सिन्दुर पोते चुरा किनिदिन्छु। यसले चाहिँ सिङ्गो शिव सर नि उको प्रतिनिधित्व गर्छ के गजलको, के अरे गजल अरे मुक्तक। मुक्तक चार लाइनमा यो कहिलेदेखि सुरु भयो भन्नेतिर नलागौँ। सुरुमा अन्यल हुन्छ, जिन्दगीमा मनपर्ने कुरा किनिदिन्छ, के मनपर्छ पर्छ थाहै हुँदैन कि, तर बिचमा संवाद हुन्छ अथवा त्यो विषयवस्तुलाई उठान हुनुपर्छ। उसलाई चाहिँ सिन्दुर पोतेर चुरा मनपर्छ अरे। त्यसपछि फेरि द्वन्द्व हुन्छ, त्यो चाहिँ मुक्तकमा द्वन्द्व हुनुपर्छ कि, द्वन्द्व हुन्छ। त्यो चाहिँ दुईपट्टि धार भएको छुरा किनिदिन्छु होइन, दुईपट्टि धार भएको छुरा किनिदिन्छु। अनि अन्तिममा चारौँ लाइनमा चाहिँ उसले निष्कर्ष दिनुपर्छ, छुरा किनिदिन्छु भनिसकेको छ नि होइन। भोलि पर्सि मन नलगे छप्काएर जाऊ, दुईपट्टि धार भएको छुरा किनिदिन्छु। अब रिस उठेको बेला यता मात्रै काट्दैन नि मान्छेले, यता पनि काट्छ कि, यता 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 काट्दाखेरि त चाहिँ मलाई मारेर गए पनि जाऊ तर तिमीलाई म मन पराउँछु अनि त्यो विषयवस्तु अन्त्य हुनुपर्छ कि।
यस्तो यस्तो हान्छ, यस्तो यस्तो।
विशेष 46को आन्दोलन ताका मुक्तको उत्पत्ति भयो कि। त्यो बेला चाहिँ आन्दोलन थियो होइन, कलाकारहरूले चाहिँ आफ्नो लामो कविताहरू सुनाउन नसकिने स्थिति थियो। तर त्यो बेलामा चाहिँ छोटो छोटो मुक्तक सुनाउने, पुलिसले डन्डा हान्थ्यो, फेरि भाग्ने, अर्को ठाउँमा फेरि जाने, फेरि सुनाउने होइन। यो त आन्दोलनको कुरा भएन, तर मायाको कुरामा चाहिँ यो कुरा लागु भएको।
यो त छोटो।